काठमाडौँबाट सुरु गरेको हाम्रो यात्राको पहिलो दिन हामी काठमाडौँबाट कोहलपुरतर्फ लाग्यौँ। मुगली नारायणघाट राजमार्ग हुँदै पूर्व पश्चिम राजमार्ग जोडिएर बुटवल लमही हुँदै कोहलपुर पुग्यौँ। पहिलो दिनको यात्रामा झन्डै 500 किलोमिटरको दूरी पार गरी गन्तव्यतर्फ लम्क्यौँ। दोस्रो दिन कोहलपुरबाट हामी सुर्खेततर्फ लाग्यौँ। बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै वीरेन्द्रनगर पार गरी सुर्खेतमा खाना खानलाई रोक्यौँ। सुर्खेतमा टन्न खाना खाएपछि र केही बेर विश्राम गरेपछि हामी पूर्ण यात्रा सुरु गऱ्यौँ। हामी घोडाबास 0 पोइन्ट तल्लो डुङ्गेश्वर हुँदै दोस्रो दिनको हाम्रो यात्रा राकममा पुगेर अन्त्य भयो। राकमबाट सवेरै हामीले पूर्ण यात्रा सुरु गऱ्यौँ। यात्राको तेस्रो दिन हामी मानमा नागमा हुँदै सल्लेरीतर्फ अघि बढ्यौँ। सल्लेरी पुग्ने हाम्रो आशा यात्राको बिचको मनोरञ्जन र विभिन्न अवरोधले गर्दा मधुरो हुँदै गयो। हामी जसोतसो भुलभुले पुग्यौँ र रात त्यहीँ काट्यौँ।
भयो अब चाहिँ मै होइन यो। ल हामी चाहिँ अहिले भुलभुले भन्ने ठाउँमा छौँ होइन। भुलभुलेको भ्यू चाहिँ ऊ माथि डाँडा, त्यो डाँडा सही देख्दो रहेछ होइन। राति अँध्यारोमा आएको थियो, केही थाहा नै छैन क्या। अब हिजो राति यहाँ आइपुग्दा 9:30 त्यस्तै भएको थियो, आयो झ्यापझुप आयो सुतिहाल्यो केटाहरू। राति होटल नपाएर यहाँनिर के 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 ल्याङल्याङ भइरहेको थियो। काठमाडौँबाट हिँडेको नि 3-4 दिन भइसक्यो क्या। आज 4th day running, अझै नै रारा पुगेकै छैन क्या। अब यहाँबाट लगभग 28 किलोमिटर छ अरे, 1.5 घन्टाको। केटाहरू यहाँ बाइक वार्मअप गर्दैछ, देख्छ यो अँध्यारोमा ल्याउनु। मेरो टाउको रबिनको वार्मअप हुँदैछ। एउटा यहाँ बाइक कस्दैछ यसको भित्री, बाटोभरि कसा कसै छ यसको, बिग्रा बिग्रै छ, कसा कसै छ होइन। अरू भएन त्यस्तै हो। यो होइन रुपेश हो, यही हो। अरू ल हात दुख्यो यार मेरो त लास्टै। ल ल hand over.
Let's take it slow. Who cares where we gotta be? You know you'll have a good time wherever you're with me. Let's take it.
केटाहरू चाहिँ हिँडिसक्यो होइन। म चाहिँ अब एज युजल लेट। अब त्यही हो, केटाहरूलाई भेटिहालिन्छ त्यो अगाडि त होला, धेरै टाढा गयो भने पर्खिहाल्छ, आरामले जानुपर्छ। फेरि सेलाइसकेको छ इन्जिन अघि भर्खर तताएको। ल भुलभुलेबाट हिँड्यो होइन, हिजो बेलुका आएर यहीँ बसेको थियो। हिजो बेलुका गोप्रोमा स्टोरेज सकिएर आएको हेरेको रातिको भिडियो बनाएको थिइनँ, त्यो राति 9:30तिर आइपुगेको थियो, ढिलो आइपुगेको थियो राति। नेपालीलाई 100। भुलभुलेको चेकपोस्टमा इन्ट्री गराउनु पर्ने यतापट्टि, अनि उतापट्टि चाहिँ फी तिर्नु पर्दो रहेछ, इन्ट्री फी 100 रुपिस नेपालीलाई, टुरिस्टलाई कति 1500 कति छ। मुभीहरू सुट गर्नु त 10,000 पो तिर्नु पर्दो रहेछ। भेडा चरिरहेको छ उता माथि। त्यसो भए यहाँनिर चाहिँ डिटेल्समा बाइक नम्बर, लाइसेन्स त्यही त हो, उता हो नेसनल पार्कतिर गरे जस्तै। यस 6जनाको परेन, एकजनाको भयो भनेर चाहिँ एउटै ग्रुपको भएपछि अब यहाँबाट हिँड्ने हो। त्यस राति आएको भए यहाँबाट पनि उता नजान नदिँदो रहेछ क्या रातिको टाइममा भुलभुलेभन्दा माथि। अनि त्यही हो। रारामा हिजो कि अस्तिको रात हिउँ परेको थियो अरे होइन, त्यस्तै छ क्या हेर्नु। आज राति नै पर्दै त ढुक्कै हुन्थ्यो होइन। यता सुकेको रहेछ हिउँ परेर सही रहेछ, सही। हेर्नु भने होला यताको बेला फेरि बच्चाहरू पनि लाग्छ, सही देख्दो रहेछ त। चिसो चाहिँ लास्टै चिसो थियो होइन हिजो बेलुका।
डिटुर हानिदिउँ न। उताबाट हेर्न माथि पिकअपै दिँदैन यार। एकचोटि चाहिँ हालिदिउँ है। सही देख्दो रहेछ है। लाग्दैन त। क्या सफ्ट छ यार हिउँ पनि। हँ? कपाल त दामी भइरहेको रहेछ यार। भुलभुले भन्दा अलिकति अगाडि चाहिँ स्नो मजाले परेको छ होइन। डाँडामाथि सही सही भ्यू आइरहेको छ। एकछिन स्नो खेल्यो होइन, केटाहरू अब फोटो खिच्दैछ। अनि बाइक चाहिँ यहाँ छ मेरो। म चाहिँ बाइकको प्रब्लम भन्दै थिएँ नि मैले। त्यही हो कि यो पार्किङ लाइटको जुन हुन्छ नि त्यो भाँचियो कि, त्यो डोरी निकाल्दा यता त्यो फेरि बनाउनुपर्छ। प्लस यस्तो के माउन्टेन देखिरहेको छ तलबाट यतापट्टि। ए हो, रमाइलो भइरहेछ। यहाँबाट डाँडा तल लगभग 2 घन्टाको बाटो होला, पुगिन्छ मजाले। फोटो खिच्यो, हिउँ खेल्ने एकछिन रमाइलो गरियो। अब फर्किने बाटोतिर केटाहरू पर्खिरहेको अगाडि। लास्टै चिप्लिनु रहेछ नि यहाँ त। उड्दिरह म त। भिडियो खिच्यो होइन? Oh my God. Wow भन्ने खालको भएको छ नि त्यहाँ। सही हो, सही हो। कस्तो अघि सुरुमा त्यो चेकपोस्टमा हुँदा त होइन, मुडै कस्तो डाउन भइसकेको थियो क्या, अब पुरानो डल्ला ढलेर होला होइन। कस्तो दामी बाटो देखेपछि त नि मजा आएको मजा आयो भन्दै थियो रुपेशले, कस्तो भयो अब। सही हो, सही। हिउँ परेको भए त सिएनएफको मजा लुट्ने छ है दिदीभाइले। तर मेरो टायरको ग्रिप सकिएर यार लास्टै चिप्लिरहेको छ। बिस्तारै जानु बिस्तारै। सही मजा आउने यार। तारी हो हिमाल क्या क्लियर देखेको। सही हो, सही। जाउँ जाउँ जाउँ। बाटोबाट चाहिँ अब लगभग 10 मिनट साथी।
त्यो कहाँ गएको घुमाउन नि, यहीँबाट घुमाउँछ नलडिकन बिस्तारै उतै हालिदिउँ कि क्या हो। लड घुमेर आउँदैछ, तान्छ कि तान्दैन अब। तान्यो, त छोड्ने होइन, तानेपछि त। झन्डै झडी।
ए हो यार, यसकै लागि आयो सिधा।
एउटा यहाँ ल्यान्ड भइसक्यो, अर्को आउँदैछ है। यो चाहिँ तालचा एयरपोर्ट, तालचा होइन,
केटाहरू। राति सबैले देख्छ नि होला। त्यो ल्यान्ड भएको त हेर्नु दियो न सबैले।
अब त्यो देखिँदैन है, बिस्तारै आउँदैछ परबाट।
कहाँ गयो प्लेनै देखिनँ यार।
बल्ल देख्यो यार, सानो सानो।
ए लिभर तान, लिभर तान। प्लेनलाई त
खै केटा रोक्नुहोस् रोक्नुहोस् भन्न एकजनाले।
पुग्छ जान्छ भन्ने हो।
कत्रो तल आएको है। ल हरायो त, हरायो त प्लेन।
यहाँनिर नदेख्ने यार।
सरप्राइज। ल रोक्यो। ल एयरपोर्ट पनि हेरियो होइन। अब चाहिँ रारा पुग्न आँट्दाखेरि चाहिँ फोन पनि बिग्रियो क्या, अडियो रेकर्ड गर्नलाई फोन, सोनीको फोन थियो, खै स्क्रिनमा त पानी जस्तो के पसेछ, थिचिँदै थिचिँदैन। सो अब गोप्रोकै अडियोको भरमा हिँड्दैछु। जस अब यहाँबाट धेरै खिच्नु छैन, फर्किँदाखेरि अब अडियो दिने पनि गइन्छ, फर्किँदाखेरि त के खिच्नु। जस अब यहाँबाट चाहिँ लगभग 10 मिनट छ अरे सल्लेरी, अनि सल्लेरीमा गएर अहिलेसम्म चाहिँ त्यहाँ माथि बाइक लिएर गयो चाहिँ रारासम्मै जानु दिन्छ अरे होइन, तर 1 घन्टा मात्रै बस्नु दिन्छ अरे क्या। सो अब के गर्न आँटेको भन्दाखेरि चाहिँ बाइक लिएर जाने होइन, अनि 1 घन्टामा सामान सबै लिएर माथि जाने, अनि फर्किने 1 घन्टामा।
त्यसपछि बाइक तल राखेर हिँड्दै जाने क्या। त्यसो गरेपछि त अब सामान राख्नु बोकेर चढ्नु परेन नि त माथि। त्यही गर्ने भनेर केटाहरू निस्किसक्यो। अब सल्लेरीमा गएर खाना खान्छौँ। अनि खै के टप भन्ने ठाउँ पनि छ अरे, त्यो पनि जाने कुरा हुँदैछ। कुरा त होइन, अब त्यो त जानु नै पऱ्यो नि। अब त हेरौँ है त के हुन्छ अब। सल्लेरी आइपुग्यो। अब खाना खानुपर्छ यहाँ। भात खाने बेला भयो, भात खाने।
तर त्यही गर्दा ठिक हुन्छ होला क्या, बाइकै राखेर।
बाइक जस्तै हो होइन। ओइ लाग्यो के सर्यो यो?
यस्तो छ यो
भयो, समाउनु पर्छ मैले। ए यो खुट्टा पुरा हाल्नु हुँदैन भन्थ्यो घोडा चढ्दा, पुरा हाल्यो भने लड्दाखेरि अड्किन्छ अरे। म त बाइक पनि यसरी कुदाउँदिनँ थिएँ यार, घोडा हिँडेर यसरी पुरै छेउमा चाहिँ। यता हिँड्न यार, यता आइँदैन, यता तान्र हो, तान्र यता आइज। अँ।